ओम सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्या त्र्यंबके गौरी नारायणी नमस्तुते। भगवान सिद्धिदाता सिद्धिविनायकका श्री चरणमा कोटि कोटि नमन टक्राउँदै, माता भारती सरस्वतीका श्री चरणमा दिव्य कोटि कोटि नमन टक्राउँदै आजको विशेष नयाँ अमृतमय कथामा हामीले कालिका पुराण अन्तर्गतमा 19औं अध्यायको कथालाई श्रवण गर्नेछौँ, जसमा आज 19औं अध्यायमा ब्रह्माद्वारा भगवान शिवजीको शोक समाधान, ब्रह्मासँगै भगवान शिवजीको शिप्रा अर्थात् सरोवर यात्रा, आफ्नी मानसपुत्री सन्ध्यामा ब्रह्माको मोह, चन्द्रभाग पर्वतमा सन्ध्या तपश्चरण सम्बन्धीको कथा रहनेछ। यहाँहरूले एकचित्त भएर कथालाई श्रवण गर्नुहोला। जय बोलो सिद्धिविनायक भगवानको जय हो, मालिका भगवतीको जय होस्, कालिका भगवतीको जय हो। एकोनविंश अध्याय। मार्कण्डेय उवाच। ततस्तां पतितां दृष्ट्वा तदा दाक्षायणीं स्मरन् न शशाकः हवै सोढुं शोकमुद्वेग सम्भवम्। मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि त्यसपछिबाट विजयालाई भुइँमा ढलेकी देखेर सतीलाई सम्झँदै उद्वेगद्वारा उत्पन्न शोकलाई भगवान शिवजीले सहन सक्नुभयो र त्यसपछि धैर्यहीन र आँसुले आँखा भरिएका शिव सम्पूर्ण देवताहरूले देख्दा देख्दै चिन्ताको ध्यानमा लीन हुनुभयो। अनि ब्रह्माले त्यस समयमा शोकले पीडित भएकी विजयालाई आश्वासन दिएर सान्त्वनापूर्वक शिवजीलाई आश्वासन दिँदै भन्नुभयो। ब्रह्माले भन्नुभयो कि हे प्राचीन योगी भगवान, तपाईँको लागि यो शोक योग्य छैन, किनकि तपाईँको ध्यान परम तत्त्वमा नै थियो, तर अहिले स्त्रीमा कसरी भयो? तपाईँ प्रभावशाली, सर्वश्रेष्ठ, शान्त, सूक्ष्म र सबै महान भन्दा पनि महान हुनुहुन्छ। अनि तपाईँको त्यो स्वभाव कसरी टुक्रियो? तपाईँ आफैबाट उत्पन्न भएकाले अर्थात् निर्दोष योगीद्वारा ध्यानले जानिने उत्तमभन्दा उत्तम, निर्मल, व्यापक, राग, लोभ आदि दोषहरू नभएको आफ्नै स्वरूपलाई आफ्नै बुद्धिले ग्रहण गर्नुहोस्। शोक, लोभ, क्रोध, मोह, हिंसा, मान, दम्भ, मद, मोद, प्रमोद, ईर्ष्या, डाह, अशान्ति र असत्य, यी 14वटा ज्ञान नाश गर्ने दोष मानिएका छन्। यस्तो प्रकारले योगीहरू तपाईहरूलाई ध्यानद्वारा चिन्तन गर्दछन्। तपाईँ विष्णु स्वरूप र जगतका विधाता पनि हुनुहुन्छ। तपाईँलाई महायोगमा पनि अर्थात् पार्ने सती नै तपाईँकी लोकलाई मोहित पार्ने माया हुनुहुन्छ। जुन माया जन्मको समयमा नै गर्भमा सम्पूर्ण प्राणीहरूलाई मोहित पार्दै पूर्वजन्मको बुद्धि नाश गरेर प्राणीहरूका बाल्य अवस्थाको सिर्जना गर्दछिन्, उनै माया आज तपाईँलाई शोकाकुल बनाएर मोहमा पार्दछिन्। पहिले पनि प्रत्येक कल्पमा तपाईँले यस प्रकारका मरेका हजारौं सतीहरूलाई छोड्नु भएको थियो चराचर लोकको कल्याणका निमित्तमा। तपाईँले फेरि त्यसरी नै यस प्रकारकी सतीलाई ग्रहण गर्नुभएको पनि थियो। अरू अरू जन्ममा जति जति मरिसके ती मरेका सम्पूर्ण हजारौं सतीहरूलाई तपाईँले ध्यान मार्गद्वारा हेर्नुभयो, अर्थात् हेर्नुहोस्। हे वृकभध्वज शिव, जसरी तपाईँ ती सतीद्वारा परित्यय अर्थात् परित्यक्त हुनुभयो र अहिले सती जुन प्रकारकी हुनुहुन्छ त्यो पनि तपाईँ ध्यान मार्गद्वारा नै देख्नुहोस्। हे ईश्वर, जहाँबाट जन्मिएर ती सती देवताहरूद्वारा प्राप्त गर्न नसकिने तपाईँलाई प्राप्त गर्नुहुने र फेरि ती अर्थात् जस्तै तपाईँकी पत्नी हुनुहुनेछ, यो सम्पूर्ण तपाईँ ध्यान मार्गद्वारा हेर्नुहोस्। मार्कण्डेय ऋषिले भन्नुहुन्छ, यस प्रकार ब्रह्माले धेरै प्रकारको सान्त्वना दिनुभयो र शङ्करलाई हिमालयका नगरदेखि टाढा एकान्त स्थलमा पुर्याउनुभयो। त्यसपछि ब्रह्मा आदि देवताहरूले हिमालयको शिखरमा औषधि प्रस्तर नगरभन्दा पश्चिम दिशामा रहेको शिप्र नामको प्रसिद्ध तलाउ देख्नुभयो। त्यो एकान्त स्थलमा पुगेर ब्रह्मा, इन्द्र आदि मुख्य देवताहरू शङ्कर भगवानलाई अगाडि राखेर मर्यादा क्रम अनुसार बस्नुभयो। यस्तो प्रकारले सम्पूर्ण प्राणीहरूलाई सुन्दर लाग्ने शीतल र सफा पानी भएको सम्पूर्ण गुणहरूले मानसरोवर तुल्य त्यो शिप्र नामको तलाउ देखेर शङ्कर भगवान त्यो हेर्ने कामनामा उत्सुक हुनुभयो। भगवान शिवले त्यस प्रकारको तलाउबाट निस्किएर अर्थात् दक्षिणी मार्गतर्फ बग्ने र संसारका सम्पूर्ण मानिसहरूलाई पवित्र पार्ने शिप्रा नामकी नदीलाई पनि देख्नुभयो। त्यो शिप्रा नामको तलाउमा पुगेर शिवले अनेकौं प्रकारका देशहरूबाट आएका र त्यहाँ चरिरहेका असंख्य राम्रा राम्रा चराहरूलाई देख्नुभयो। भगवान शिवले जोरदार हावाले हल्लाएर उत्पन्न भएको शिप्राह तलाउको तरङ्गहरूमा नाचिरहे अर्थात् नाचिरहे जस्ता चखेवा चखेवाका जोडीहरूलाई पनि देख्नुभयो। भगवान शिवले छुट्टै छुट्टै पानीका अर्थात् चुच्चाहरूमा पसेर तरङ्गहरूलाई पानीबाट नै उत्पन्न भएर चराहरू जस्तै देख्नुभयो। भगवान शिवले त्यस तलाउका तीरहरूमा पंक्तिबद्ध भएका राजहंस, सारस, हाँसहरूले गर्दा त्यस तलाउलाई फुटेका शङ्खहरूले भरिएको सागर झैँ सुन्दर देख्नुभयो। ठुला ठुला माछाहरूका धक्काले आत्तिएका र तरङ्गका शब्दहरूले डराएका पन्छीहरूले निकालिएका शब्दहरूले गर्दा मन हरण गर्ने त्यो तलाउ कतै फुलेका कमलहरूले र कतै सुन्दर कोपिलाहरूले त्यसरी नै सुन्दर देखियो, जसरी ठुला साना ताराहरूले आकाशमा सुन्दर हुन्छ। सेता कमलहरूका माझमा क्रम मात्रामा रहेको नीलकमल ताराहरूका माझमा कालो बादलको टुक्रा जस्तो सुन्दर देखियो। कमलको थुप्रो माझमा बसेका निश्चल हाँसहरूलाई फुलेका कमलहरूका भ्रम अर्थात् भ्रमले गर्दा कोही स्वर्गवासीहरूले पनि छुट्याउन सकेनन्। ब्रह्माले राता र सेता फुलेका दुवै थरीका कमलहरू देखेर आफ्नो शरीरमा रहेको रातोपन र आफ्नो आसन बनेका कमलहरूको सेतोपन दुवैको निन्दा गर्नुभयो। शिवले त्यस तलाउको फुलेको ठुलो नीलकमल देखेर आफ्नो शिरमा रहेका चन्द्रमाको सेतो कान्तिले गर्दा मलिन देखिएको आफ्नो हातले नीलकमलको अर्थात् नीलकमललाई महत्त्व दिनु भएन। आफ्नो सुदर्शन चक्ररूपी सूर्यका किरणहरूद्वारा फुलेको हरियो हातमा रहेको कमललाई देखेर शिवले चारैतिरबाट तलाउका कमलहरूलाई पनि समान सम्झनुभयो। पानीले परिपूर्ण अनेकौं प्रकारका पन्छीहरूले भरिएको सैकडौं कमिला अर्थात् कमलिनीहरूले ढाकिएको नीलकमलका थुप्राहरूले घेरिएको तीरमा रहेका देवदारू वृक्षहरूका फुलहरूबाट निस्किएका परागहरूले गर्दा पासना अर्थात् बासना आउने जल भएको हृदयमा आनन्द उत्पन्न गर्ने र चारैतिर तीरहरूका अर्थात् तीरहरूमा रहेका ठुला ठुला वृक्षहरू र घाँसहरूले घेरिएको त्यो शिप्रा नामको तलाउ देखेर शिव केही क्षण उत्सुक र शोकमुक्त पनि हुनुभयो र त्यस तलाउबाट निस्किएकी शिप्रा नदीलाई पनि हेर्नुभयो। भगवान शिवले चन्द्रमण्डलबाट गङ्गा झैँ र मेरुबाट जम्मू नदी निस्के झैँ त्यस शीत अर्थात् शीत पर तलाउबाट शिप्रा तलाउबाट निस्किएकी शिप्रा नदीलाई देख्नुभयो। जय बोलो शिवशङ्कर भगवानको जय होस्। यस तरिकन ऋषिहरूले फेरि भन्दछन् कि शिप्रा नामको तलाउ कुन हो र त्यसबाट शिप्रा नदी कसरी उत्पन्न भइन् अनि यस तलाउको प्रभाव कस्तो छ, यो सबै विस्तारले भन्नुहोस्। मार्कण्डेय ऋषि भन्नुहुन्छ, हे महाभाग्यवानी सम्पूर्ण मुनिहरू हो, जसरी शिप्रा नदी उत्पन्न भइन् त्यस प्रकार र मद्वारा भनिने शिप्रा तलाउको पनि प्रभाव भन्नुहोस्। हे ब्राह्मणहरू हो, जुन बेला महर्षि वशिष्ठले मेधातिथिको यज्ञकुण्डबाट उत्पन्न कन्या कर्दम नाम गरेका ऋषिकी पुत्री देवी अरुन्धतीसँग विवाह गर्नुभयो, त्यस बेला विवाहमा प्रयोग गरिएको जलबाट शिप्रा नदी उत्पन्न भइन्। पूर्व निर्देश अनुसार शिप्रा नदी शिप्रा तलाउमा त्यसरी आएर झरिन् जसरी पवित्र भए अर्थात् जल भएकी गङ्गा विष्णुको पाउबाट आएको समुद्रमा झरिन्। प्राचीन कालमा वशिष्ठ र अरुन्धतीको विवाहमा ब्रह्मा, विष्णु र शिवले गायत्री र ध्रुपद आदि छन्दहरूले शान्ति कर्मको निमित्तमा विधान गरिएको जलको अभिषेक गर्नुभएको थियो। तीन देवताहरूद्वारा अभिषेक गरिएको त्यो जल नै जम्मा भएर मानसरोवर पर्वतको गुफाबाट निस्केर सम्पूर्ण रूपमा सागर तुल्य यस शिप्रा नामको तलाउमा खस्यो। शिप्रा नामको यो तलाउ ब्रह्माद्वारा देवताहरूको उपभोगका निमित्तमा हिमालय पर्वतको टाकुरामा बनाइएको थियो। त्यहाँ आज पनि यस तलाउको स्वच्छ र पवित्र जलमा अप्सरागणहरूसँगै इन्द्राणीहरूलाई पनि सँगै लिएर देवराज इन्द्र विहार गर्दछन्। यो तलाउ सधैँ देवताहरूद्वारा आज पनि रत्न सरह रक्षा गरिन्छ र त्यहाँ मुनि नबनेको कुनै पनि मानिस पुग्न सक्दैनन्। सज्जन स्नान गर्दा र त्यसको जल पिउनका निमित्त मुनिहरू पनि तपस्याको प्रभावले ठुलो प्रयत्नपूर्वक शिप्रा नाम गरेको त्यो शुभ कारक तलाउमा पुग्दछन्। भाग्यले सम्बन्ध अर्थात् भाग्यका सम्बन्धले मात्र मनुष्य त्यहाँ स्नान गरेर जल पिएर इन्द्रिय विकार बिना नै अवश्य अमरता प्राप्त गर्दछन्। हे उत्तम ब्राह्मणहरू, यो तलाउ न वर्षामा बढ्दछ न त गर्मीमा सुक्छ, किनकि यो सधैँभरि जस्तो छ त्यस्तै मात्र रहन्छ। हे उत्तम ब्राह्मणहरू, वशिष्ठको विवाहमा उत्पन्न भएको ब्रह्मा र विष्णु र महादेवको करकमलद्वारा खसालिएको शिप्रा सरोवरको गर्भमा रहेको त्यो जल प्रतिदिन बढ्न थाल्यो। प्राचीन कालमा लोकहरूको हितको कामनाले भगवान हरिले त्यसरी बढेको त्यो जललाई पहाडको टाकुरा काटेर पवित्र नदी बनाएर पृथ्वीतिर बग्ने प्रेरित गर्नुभयो। स्नान गर्नेहरूलाई पवित्र पार्ने महेन्द्र पर्वतको प्रदक्षिणा गरेर दक्षिण सागरमा गएकी ती सिप्रा नदी गङ्गा समान फल दिने मानिन्छन्। यी महानदी सिप्रा प्रवाह अर्थात् पर सिप्रा नामको तलाउबाट निस्किएकी हुँदा नै अर्थात् ब्रह्माले प्राचीन कालमा नै सिप्रा भन्ने नामकरण गर्नुभएको थियो। जो मानिस कार्तिक पूर्णिमामा यस नदीमा स्नान गर्दछन् त्यो मानिस अत्यन्त तेजिलो विमानद्वारा विष्णुलोकमा जान्छ। सम्पूर्ण कार्तिक महिनाभरि सिप्रा जलमा स्नान गरेर मनुष्य ब्रह्मलोकमा जान्छ र सुख भोगेपछि भोगपछि मोक्षलाई प्राप्ति गर्ने गर्दछन्। ऋषिहरूले भन्दछन्, हे ब्रह्म अर्थात् ब्राह्मण देवता, देवी अरुन्धतीलाई वशिष्ठले कसरी विवाह गर्नुभयो, उहाँ कसरी अर्थात् छोरी हुनुहुन्थ्यो र जन्मनु भएको थियो वा प्रकट हुनुभएको थियो, यो सबै हामीलाई भन्नुहोस् भगवान। त्यो अरुन्धती तीन लोकहरूमा नै पतिव्रता स्त्रीहरूमा, जो यस्तै प्रकारकी अरुन्धती तिनै लोकहरूमा नै पतिव्रता स्त्रीहरूमा श्रेष्ठ भनेर प्रसिद्ध हुन्छन् र जो पतिका चरणहरूलाई छाडेर अन्यत्र आँखा पनि लगाउनुहुन्न, जसको महात्म्यसहित कथा मात्र सम्झेर पनि स्त्रीहरू यस लोकमा सतीत्व पद प्राप्त गरेर मरेपछि अर्को जन्ममा पनि सतीत्व पद नै प्राप्त गर्दछन्। उहाँ यतिसम्म पवित्र हुनुहुन्छ कि समीपमा आएको काल धर्मले पनि देख्न सक्दैन, त्यसरी नै पापी पुरुषले पनि उहाँलाई देख्न सक्दैन। यसरी पुण्य धर्म र पुण्यवानद्वारा मात्र देख्न सकिने उहाँको जन्मबारे हामीलाई भन्नुहोस्। मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि जसरी ती अरुन्धती जन्मनुभयो, जसरी उहाँ पवित्र कन्या हुनुहुन्थ्यो, जसरी उहाँले वशिष्ठलाई प्राप्त गर्नुभयो र जसरी उहाँ पतिव्रता हुनुभयो, यो सबै कुरा तपाईँलाई सुन्नुहोस्। पहिले ब्रह्माको मनबाट उत्पन्न भएकी सन्ध्या नामकी जुन कन्या थिइन्, उनले ठुलो तपस्या गरेर त्यो शरीर त्याग गरिकन अरुन्धती बनेकी हुन्। उनै तपस्विनी सन्ध्याले मन्त्रद्रष्टा अर्थात् काण्डवंशीय ऋषि मुनिश्रेष्ठ मेधातिथिको छोरी बनेर तथा ब्रह्मा विष्णु र शिवका वचन अनुसार आचरणको व्रत पूर्ण गरेर तीव्र व्रत धारण गरेर महात्मा वशिष्ठलाई पतिका रूपमा वरण गरिन्। ऋषिहरूले भने, ती सन्ध्याले कसरी, किन र कहाँ तपस्या गरिन्? उनी कसरी शरीर त्याग गरेर अर्थात् मुनिश्रेष्ठ मेधातिथिकी छोरी भइन्? कसरी उनले ब्रह्मा विष्णु र शिव तीन देवताहरूले बताएका ती व्रत धारण गरेका र वशिष्ठ महात्मा वशिष्ठलाई पतिका रूपमा वरण गरिन्? हे उत्तम ब्राह्मणहरू, महासती अरुन्धतीको सर्वोत्कृष्ट यो चरित्र सुन्न चाहने हामीहरूको निमित्तमा विस्तारपूर्वक यो सबै भन्नुहोस्, किनकि यो सुन्नका लागि हाम्रो ठुलो उत्सुकता रहेको छ। मार्कण्डेय ऋषिले भन्नुहुन्छ, प्राचीन कालमा ब्रह्माले आफ्नी अत्यन्त रूपवती छोरी सन्ध्यालाई देखेर विषय भोगका निमित्तमा अर्थात् मन गर्नुभयो, तर छोरी हो भनेर छोड्नुभयो। र ऋषि महात्मा आफ्ना मानसपुत्र मरीचि आदिलाई देख्दा देख्दै ब्रह्माको चित्त ती सन्ध्यामा अर्थात् लहसिकन कामबाणद्वारा विक्षुब्ध बनेर चञ्चल भयो। ब्रह्माप्रति लक्ष्य गरिएको भगवान शङ्करको उपहास वचन सुनेर ऋषिहरूप्रति लक्षित भएको आफ्नो मर्यादाहीन चञ्चल चित्त र ऋषिहरूलाई पनि पटक पटक मोहित पार्ने विषय भोगको त्यस्तो अवस्था पनि देखेर स्वयं ती सन्ध्या नै त्यहाँ दुखित भइन् र लाज पनि मानिन्। त्यसपछि कामदेवले ब्रह्माद्वारा शिवको आँखाको अग्निको भस्म हुने श्राप पाएपछि ब्रह्मा पनि अन्तर्धान हुनुभयो र शिव पनि आफ्नै धाममा जानुभयो। त्यसपछि एक क्षणमा मनोयोगपूर्वक पूर्व वृत्तान्तको चिन्तन गर्दै असहनशील भावमा पुगेकी ती सन्ध्या तुरन्त ध्यानमा लीन बनिन्। त्यस विषय विषम परिस्थितिमा सन्ध्याले यथायोग्य यो विचार गरिन् कि लोकहरूका पितामह मेरा पिताले म युवतीलाई उत्पन्न मात्र भएको अवस्थामै कामदेवद्वारा प्रेरित भइकन आसक्तिका साथमा मसँग विषय भोगको इच्छा गर्नुभयो। त्यसरी नै मलाई म अर्थात् अमर्यादाका साथमा देखेर आत्मामा लीन बनेका सम्पूर्ण मानसपुत्र ऋषिहरूको पनि कामातुर बन्यो। दुष्ट कामदेवले मेरो चित्त पनि बिगार्यो, जुन कामदेवका कारण सम्पूर्ण मुनिहरूलाई देखेर मेरो मन अत्यन्त चञ्चल बन्यो। अरूलाई घायल गर्ने यस पापको फल कामदेवले स्वयं प्राप्त गर्यो, किनकि रिसाएका ब्रह्माले स्वयं शङ्करका अगाडि नै जलेर मर्नुपर्ने श्राप दिनुभयो। म यस समयमा यथोचित फल भोग गर्न चाहन्छु, किनकि पिता र भाइहरूले अपरोक्ष रूपमा मलाई कामुक बनेको देखेर विषयोपभोग इच्छा गरे। यसैले मबाट सुरु गरेर अबदेखि कुनै पनि स्त्री यस प्रकारको पाप गर्ने नहोस्। ती आफ्ना पिता र भाइहरूलाई देखेर मेरो पनि पतिमा जस्तै मर्यादाहीन काम वासना उत्पन्न भयो। म आफै यस पापको प्रायश्चित गर्नेछु। यसका लागि म वेद मार्ग अनुसार आफूलाई अग्निमा हवन गर्नेछु, किनकि म यस पृथ्वीमा एउटा त्यस्तो मर्यादा स्थापना गर्नेछु कि जन्मने बित्तिकै सम्पूर्ण प्राणीहरू यसरी काम वासनाद्वारा ग्रस्त नहोउन्। यसका निमित्त म अत्यन्त कठोर तपस्या गरिकन मर्यादा स्थापना गरेर मात्र पछि प्राण त्याग गर्नेछु। जुन शरीरमा मेरा पिता ब्रह्मा र मेरो भाइ मानस पुत्रहरूले स्वयं विषयोपभोग इच्छा गर्नुभयो, त्यस कारणले गर्दाखेरि यो शरीरको कुनै प्रयोजन छैन। जुन मेरा शरीरले आफ्ना पिता र भाइहरूमा काम भाव उत्पन्न भयो, त्यो मेरो शरीर पुण्य आर्जन गर्ने खालको भएन। मनले यस प्रकारको चिन्तन गरेर सन्ध्या चन्द्रभागा नाम गरेको विशाल पर्वतमा गइन्, जुन पर्वतबाट चन्द्रभागा नामकी नदी निस्किएकी छन्। विभिन्न पर्वतहरूको आश्रय बनेको त्यो चन्द्रभागा पर्वत सुन्दर वर्ण भएकी कन्या अथवा सुनको जस्तै पहेँलो वर्ण भएकी सन्ध्याद्वारा निरन्तर त्यसरी नै शोभित भयो, जसरी पूर्ण शोभा प्राप्त गरेर साँझ पख उदाएको चन्द्र चन्द्रमाद्वारा उदयाचलमा शोभित हुन्छ। जय बोलो श्री कालिका पुराणको जय होस्, गौरी शंकर भगवानको जय होस्, उमा महेश्वर भगवानको जय होस्, पवनपुत्र हनुमानको जय हो भन्दै यसरीकन कालिका पुराण अन्तर्गतमा हामीले 19औं अध्यायको कथालाई पनि श्रवण गर्यौँ। सबैको जय होस्, मंगलमय रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्। ओम नमः शिवाय।